फेरि खुल्यो भुटानी शरणार्थी काण्डको फाइल। फाइल खुलेसँगै फेरि एकजना पक्राउ परेका छन्। सीआईबी प्रमुखमा एआईजी मनोज केसीको सरुवा भएसँगै नक्कली भुटानी शरणार्थी काण्डको फाइल पूर्ण खुलेको छ। प्रचण्डको सरकार भएको बेलामा यिनै केसीको नेतृत्वमा पूर्व गृहमन्त्रीदेखि सरकारी कर्मचारीहरू हिरासतमा पुगेका थिए। तर ओलीको सरकार बनेसँगै यो फाइल बन्द भएको थियो। तर यति बेला केसीले नेतृत्व सम्हालेसँगै पूर्ण यो फाइल खुलेको छ। यो केसमा कोर टिमभित्र बसेर ठग्दै आएका भनिएका एकजनालाई हिजो सीआईबीले गिरफ्तार गरेको छ। पक्राउ पर्नेमा रौतहट जिल्लाका 42 वर्षीय रञ्जन कुमार खरेल रहेका छन्। रञ्जनको पक्राउसँगै यति बेला प्रहरीले पूर्ण यो फाइल खोलेको प्रष्टै बुझ्न सकिन्छ। गत वर्ष रवि लामिछाने गृहमन्त्री हुँदा यो केसमा ठुलै माछा समाउने भन्दै आर्जु राणालाई पक्राउ गर्न भनेर प्रहरी तयारी अवस्थामा रहेको कुरा बाहिर आएसँगै शेरबहादुर देउवाले आफ्नो श्रीमतीलाई बचाउन सरकार नै ढालिदिएका थिए भने कंग्रेस र एमालेको गठबन्धनमा सरकार बनेसँगै यो फाइल बन्द भएको थियो। त्यो बेला समाउन अर्डर दिने तत्कालीन गृहमन्त्री रवि लामिछाने यति बेला आफै हिरासतमा छन् भने अब यहाँ प्रश्न उठ्छ कि यो पटक अनुसन्धानको सुई कहाँसम्म पुग्छ? यो पालि ठुलो माछाहरू जालमा पर्छन् कि पर्दैनन् भन्ने कुरामा ठुलो प्रश्न खडा भएको छ, किनकि नेपालको भ्रष्टाचारमा यो प्रकरण एकदमै ठुलो काण्ड हो जसमा हाई प्रोफाइल मान्छेहरू मुसिएका छन् र यदि अनुसन्धान गर्ने हो भने धेरै हाई प्रोफाइल मान्छेहरू जेलमा जाने निश्चित छ। यो केस कतिको पावरफुल छ भनेर त हामीले गत वर्ष रातारात सरकार ढलेको घटनाबाटै प्रष्टसँग बुझ्न सक्छौँ। अब यो जेनजी सरकार भएको बेलामा यदि दम देखाएर यो केसलाई अनुसन्धान गर्ने हो भने धेरै नाम चलेका व्यक्तिहरू जेलमा जानेछन्। यति बेला पक्राउ परेका रञ्जन कोर टिमभित्रका मुख्य व्यक्ति हुन् जसले रिफ्युजी भएर अमेरिका जान खोजेकाहरूबाट पैसा सङ्कलन गर्नेदेखि चेक मार्फत रकम जम्मा गर्ने अनि त्यो रकमलाई ओसार पसार गर्ने र नक्कली कागज किर्ते गर्ने गरेको समेत आरोप उनीमाथि छ। र अब उनी पक्राउ परेसँगै प्रहरीले उनको बयान लिएपछि त्यो केसमा संलग्न अरू हाई प्रोफाइल व्यक्तिहरू पनि पक्राउ पर्न सक्ने सम्भावना धेरै रहेको देखिन्छ। पीडितबाट असुली भएको रकम लिने र ठूला माछासम्म त्यो रकम पुर्याउनमा उनको ठूलो भूमिका रहेको भनेर प्रहरीले बताएको छ। नेपालमा यस्ता भ्रष्टाचारका केसहरू यति धेरै छन् र यति हाई प्रोफाइलका मानिसहरू ती भ्रष्टाचारमा मुसिएका छन् कि यदि राम्रोसँग अनुसन्धान गर्ने हो भने धेरै नाम चलेका अनुहारहरू जेलमा जाने निश्चित छ। ढिलै भए पनि जे होस् सुरुवात राम्रो भएको छ। यति बेला सरकारमा बसेकाहरूलाई त्यस्तो दबाब पनि केही छैन। आशा गरौँ अब दह्रो मुटु बनाउँदै सरकारले यो सँगै अरू भ्रष्टाचारको फाइलहरू पनि खोल्नेछ भनेर। हस्त आजको लागि यति नै। भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।